नमस्ते। आज चाहिँ हाम्रो सेकेन्ड डे थाइल्यान्ड। बिहान अर्को यो पथाया भन्ने ठाउँमा घुम्न भनेर निस्क्यौँ। मोबाइलमा लोकेसन हालेको बसको कहिलेकाहीँ कहिले माथि देखाउँछ, कहिले तल देखाउँछ, हिँड्दा हिँड्दै हैरान। लोकेसनले देखाएको ठाउँमा गयो, बसमा गएर सोध्यो, यो ठाउँ थाहा छैन, तल जा तल जा भन्छ। त्यो के भनेको भाषा बुझ्न पनि गाह्रो। बल्ल बल्ल तल गयो, तल पनि फेरि बसै नरोक्ने, हातले रोक्न खोज्यो। अब नेपालको जस्तै ठानेर हामीले चाहिँ हातले हात हलाउँदै रोक रोक भन्यो, रोक्दैन। तल गएको अनि दुईजना मान्छे ठिङ उभिएको देख्यौँ र गएर सोधेको, अनि बल्ल तिनीहरूले हामी पनि त्यतै जाने हो भनेर भने र हामी लागियो बस स्टेसनतिर। बाटामा हामी फेरि बसमा किन जाँदै थियौँ भने बाटाका ठुल्ठुला बिल्डिङहरू हेर्दै जाने भनेर बसमा जाँदै थियौँ। मेट्रोबाट गएको भए अलिक छिटो हुन्थ्यो होला र हामी लाग्यौँ बस स्टेसनतर्फ। नभन्दै बसबाट चाहिँ राम्रो राम्रो बिल्डिङ पनि देखिए, अग्ला अग्ला बिल्डिङ पनि देखिए, राम्रो राम्रो ठाउँहरू पनि हेर्दै हामी रमाइलो गर्दै बस स्टेसनतिर लाग्यौँ, जहाँ यहाँ दृश्यमा देख्न पनि सकिन्छ बिल्डिङहरू र बाहिरको मनोरम दृश्यहरू पनि हामीले अवलोकन गर्दै हाम्रो गन्तव्यतिर प्रस्थान गऱ्यौँ। र बस स्टेसनमा पुग्दाखेरि पनि त्यस्तै भयो। बस स्टेसन पारिपट्टि रहेछ, हामी वारिपट्टि। अनि त्यसपछि हामी यहाँको लोकल बसमा ओर्लिएर माथि यहाँ चाहिँ फ्लाइओभर रहेछ, राम्रो बनाएको रहेछ यहाँ चाहिँ। यो माथि देखेको छ नि फ्लाइओभर, यो चाहिँ कुनै चाहिँ मान्छे हिँड्ने, कुनै चाहिँ रेल हिँड्ने। ल यहाँ चाहिँ हेर्नुहोस्, यो पहेँलो बाटोले पहेँलो रेखाले दुईवटा बाटो छुट्याएको छ। एउटा मान्छे उताबाट आउने, यताबाट जाने, जुन एरो छ नि त्यो अनुसार हिँड्नै पर्ने। फेरि मान्छेहरू यहाँ त्यसरी चाहिँ आफ्नो रुल चाहिँ तोड्दा रहन्छन्। र यो माथि आकाशे पुलबाट देखेको दृश्य, यहाँ पनि माग्ने मान्छेहरू होइन, त्यो आकाशे पुलमा व्यापारी गर्ने मान्छेहरू तिनीहरू पनि धेरै नै देखियो। ल हेर्नुहोस्, हामी चाहिँ यहाँ माग्दैछन् हजुरबाउ। अब यहाँ फोटो खिच्नेदेखि लिएर सबै गर्दैछन्। र यो बाटो चाहिँ तपाईँ याद गर्नु होला, फेरि यता थाइल्यान्ड घुम्न आयो होला। यो माथिबाट दुईवटा एरो लगाएको हुँदो रहेछ। हामी यहाँबाट क्रस गरेर तल झऱ्यौँ, त्यसपछि बस पार्कतिर जाँदैछौँ। यहाँ नजिकै रोकिराखेका ट्याक्सीहरू, यहाँ पठाओ जस्तै स्कुटरमा यात्रु लिएर हिँड्ने स्कुटरहरू थुप्रै देख्न सकिन्छ। हामी यहाँबाट भित्र छिर्यौँ। बस पार्क छिर्दा बित्तिकै हामीले हाम्रो गन्तव्यको टिकट लियौँ र बस पार्कभित्रको यात्रु प्रतीक्षालयमा छिर्दाखेरि वाह क्या खतरा रमाइलो, क्या चिसो, माथि ठुल्ठुला पङ्खा राखेको। र नजिकै रहेको एउटा हामी रेस्टुरेन्टतिर छिर्यौँ। हामी त्यहाँ केही किनेर खाँदै थियौँ। बाहिरपट्टि गरम गरम फिसका आइटमहरू, मासु होइन, भात कस्तो मजाले उ गरेर राखेको कि यो भित्र तातो बनाएर। र हामी त्यहाँभित्र छिरेर हामीले यो ससेस, चिकनको ससेस दुईवटा, एउटा लिएपछि फेरि रे। अनि यहाँ चाहिँ देख्न सकिन्छ, यहाँ एकजना म्याडमले लिइरहनु भएको छ। यहाँ हेर्नुहोस्, एउटालाई 15 भाट जति पर्दो रहेछ एउटा पिसलाई। र यसमा चाहिँ तपाईँको थरी थरीका, यो चाहिँ पिरो नभएको, यो चाहिँ पिरो भएको। यहाँ सबै एउटा यो ठाउँ, यसमा चाहिँ तपाईँले के के खानुहुन्छ सबै मिलाएर यसमा हालेर र रस पनि हाल्न मिल्दो रहेछ। र भित्र गएर चाउचाउ लिएर चाउचाउमाथि पनि हालेर खान मिल्दो रहेछ। हामीले यसरी यो खायौँ यहाँ। र हामी 10 बजेको यात्रा थियो, हामी 10 बजेको टिकट थियो। हामी यसरी यो बस हो हामी जाने। र यो बस पार्क हो, यति ठुलो कि ओहो, हामी त चकित पऱ्यौँ यार, एयरपोर्ट जस्तो त बस पार्क। र हामी यहाँ रोकिराखेको बसमा जाँदैछौँ। यहाँका ड्राइभरहरूले चाहिँ हाम्रो नेपालमा स्कुलमा लाउने जस्तै ड्रेस लाउँदा रहेछन्। र हामी यहाँ गएर टिकट देखायौँ, उनीहरूले यहाँ गएर एकछिन बसो भनेर भने। हामी यहाँ वेट पनि गऱ्यौँ र यो पथैया भन्ने ठाउँमा हामी जाँदैछौँ। यात्रुहरू आउने क्रम जारी नै थियो। हामी यहाँ फेरि के के पाइँदो रहेछ भनेर हेर्दैछौँ। हामी अगाडि जाँदैछौँ। हाम्रो बसको नम्बर यहाँ नम्बर अनुसार चाहिँ हुँदो रहेछ। जस युरोपतिर पनि कुन ठाउँमा जाने हो त्यही नम्बर अनुसार हाम्रो गन्तव्य भेट्न सक्छौँ। हामी टिकट लिएर भित्र छिर्यौँ। बाहिरबाट हेर्दाखेरि बस अलिक नराम्रो देखिन्थ्यो, तर भित्र चाहिँ राम्रो सफा देखिँदो रहेछ। यहाँ सिट बेल्ट सबैले लाउँदा रहेछन्। हामीले पनि लायौँ र यहाँबाट प्रस्थान गऱ्यौँ।
बिचबिचमा यी राम्रा राम्रा बिल्डिङ सिनहरू र धेरै जसो केराका फाँटहरू, हरियो हरियो फाँटहरू हेर्दै हामी बसबाट अगाडि बढिरह्यौँ। जहाँबाट फेरि एउटा मलाई एकदम अचम्म लागेको कुरा चाहिँ यहाँ धेरै जसो फ्लाइओभरमा चाहिँ हाइवे हुँदो रहेछ, बनाउँदा बनाएको रहेछ। तलपट्टि चाहिँ लोकल वे, माथि चाहिँ हाइवे। यो चाहिँ पुरानो रेल स्टेसन रहेछ। यो रेल स्टेसन भन्नाले पनि एकदम यहाँको सबैभन्दा ऊ होला पहिलाको। हामी यसलाई पनि हेर्दै अवलोकन गर्दै अगाडि बढ्यौँ। यहाँबाट हाम्रो 2.5 घन्टाको यात्रा छ, जहाँ चाहिँ हामी पुग्दैछौँ। त्यो पथैया भन्ने चाहिँ एकदम यहाँको प्रख्यात ठाउँ पनि रहेछ र हामी त्यो सिटीमा गएर धेरै कामहरू कुराहरू गर्ने विचार गर्दैछौँ। हेरौँ अब त्यहाँ गएर कतिको साथ दिन्छ। यहाँ नजिकै एउटा ठुलो मल पनि रहेछ। ल हेर्नुहोस् यहाँ यो चाहिँ पुरानो ट्रेन स्टेसन जस्तै, तर मलाई चाहिँ यहाँ यो चाहिँ ट्रेनहरू बिग्रेर ल्याएर बनाउने ठाउँ, त्यहाँ पार्किङ गरेर राख्ने ठाउँ, पुराना ट्रेनहरूलाई चाहिँ उ गर्ने ठाउँ जस्तो लाग्यो। ठुलो लिक रहेछ यो पुरानो। यो ट्रेनको डिजाइन हेर्दाखेरि पनि त्यस्तै त्यस्तै देखियो। अनि यहाँका बिल्डिङहरूका डिजाइन चाहिँ ठ्याक्क मलाई चाहिँ दुबईको डाउन टाउनमा देखिने जो दुबई मरिनातिर देखिने बिल्डिङहरूको डिजाइन जस्तै लाग्यो। त्यतातिर पनि धेरै जसो थाईहरू नै धेरै आर्किटेक्चरहरूमा यिनीहरू चाहिँ बढी नै भनौँ न पोख्त भएका जस्तो लाग्थ्यो। हेर्नुहोस् यहाँ यो फ्लाइओभरहरू कति धेरै देख्न सकिन्छ, जुन कि कुनै फ्लाइओभरमा ट्रेनहरू कुद्छन् भने कुनै चाहिँ यहाँको। हामी चाहिँ अब ब्याङ्कक सहरलाई बाई बाई गर्दै अर्को सहरतर्फ लाग्दैछौँ, जुन यो यात्रामा देखिएको यो हरियाली सबै खेती जस्तो लाग्यो मलाई, तर यसो गहिरेर हेर्दाखेरि खेती जस्तो पनि लागेन, झारहरू के के जस्तो लाग्यो। र बिचबिचमा चाहिँ बाटोमा नेपालको जस्तै यो ऊ देखिँदो रहेछ, के भन्छ तारहरू। हामी पुग्यौँ, हाम्रो स्थानमा गन्तव्यमा पुग्यौँ, हामी झऱ्यौँ। त्यसपछि हामी यहाँबाट चाहिँ सानो टुकटुक जस्तो लिएर जानु पर्दो रहेछ। र हामीले बेलुका फर्किने टिकट पनि अहिले काटेर हिँड्यौँ, 7 बजेको टिकट। यहाँ एक दुईजना साथीहरूलाई भेट्दाखेरि उनीहरूले चाहिँ अहिले नै टिकट काटिएन भने बेलुका फर्किनलाई सिट पाइँदैन, बस पाइँदैन भन्ने जस्तो कुरा भएर हामीले 7 बजेको टिकट पनि काट्यौँ। र यो सिटी पनि ग्रिन सिटी, राम्रो सफा सुन्दर। यहाँ पुरानो रहेछ, यसलाई के भन्दै थियो एकजना साथीले, कुन ठाउँ भन्दै थियो, ठुलो मल छ अरे, राम्रो छ भन्ने कुरा गर्दै थियो। हामी यहाँ झरेनौँ, हामी सिधै तल तल लाग्यौँ। र पहिलोचोटि आएको हुनाले हामीलाई केही पनि थाहा थिएन, अन्धाधुन्धमा हामी यात्रा गरिरहेका थियौँ। अब हामीलाई गाइड गर्ने मान्छेहरू पनि कोही थिएनन्, हामी आफैले आफैलाई गाइड गर्दै अगाडि बढिरहेका थियौँ। यहाँबाट सुरु हुन्छ बिच। हुन त हामी यस्ता बिचहरू धेरै ठाउँमा घुमिरहेका पनि थियौँ, देखिरहेका पनि थियौँ। र यहाँ केही विशेष छ कि भनेर र केही विशेष गर्ने कि भनेर हामी यो ठाउँमा आएका थियौँ। विशेष त हामी यहीँ ओर्लिनु पर्ने थियो, तर हामी चाहिँ अलि अगाडि जाउँ न, हाम्रो ड्राइभरले अलि हामीले भनेको ठाउँमा लगेर रोक्छ कि भनेर अगाडि बढ्दै बढ्दै अझै अगाडि सहरको बिचमा पुग्यौँ। र हामी आत्तिएर होइन हामी त धेरै अगाडि आयौँ क्या हो भन्दै यहीँ झऱ्यौँ। त्यसपछि हामी फेरि यो बिचलाई खोज्दै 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 तल आउँदाखेरि 10-15 मिनट त त्यत्तिकै गयो। घडी हेरेको ठ्याक्क 13, 1:30 भइसकेको रहेछ। यहाँबाट अर्को एउटा
यहाँबाट चाहिँ हामी अर्को ठाउँमा बोट चढेर जाने योजना बनाएका थियौँ।
सोच्दै जान थाल्यौँ र यहाँबाट देख्न सकिन्छ यो पथैया सिटी नै ठुलो लेखेको। अब हामी जाने पर्ने अर्को
र हामी यहीँ ओर्लेर यतै चाहिँ घुम्ने विचार गऱ्यौँ, त्यो ठाउँमा गए
थाहा भएन। अनि त्यसपछि हामीले त्यो क्यान्सल गरिदियौँ। 1 बजीभन्दा अगाडि जान नपाउने भएको हुनाले हामी फर्केर यहाँ बिच बाटोमा यो प्राइभेट बोटहरूको लागि चाहिँ बार्गेनिङ गर्दै हामी अगाडि बढ्यौँ। र ठक्क एउटा हामीलाई चाहिँ एउटा के चाहिँ रहर थियो भने पहिला पनि हामी यो स्पिड बोट हामी आफै चलाएर कुद्ने भन्ने। र सुरुमा उनीहरूसँग बार्गेनिङ गर्दा गर्दै गर्दा गर्दै केही रकममा अलिक थोरै उसमा चाहिँ हामीलाई मिलाइदियो। 20 मिनटमा हामी यो बाइकमा समुद्रमाथि यात्रा गर्नुपर्ने।
सुरुमा चाहिँ उसले अलिअलि सिकायो पनि, सिकायो अनि त्यसपछि हामीलाई दुईजनालाई ल तिमीहरू जाऊ भनेर छोडिदियो। अनि सबैभन्दा जुन आउँदाखेरि पीडा थियो त्यो सबै पीडा यो बाइकमा चढिसकेपछि हामीले भुल्यौँ। वा कति रमाइलो, माथि समुद्रमाथि बाइक पुरा स्पिडमा लिएर जाँदाखेरि डर पनि लाग्यो। र एउटा के गल्ती गरिरहेछ भने सुरुमै अब उसले नै भन्दै थियो फोटोहरू खिचो यताउता भन्दै थियो। हामीले त्यो हामीसँग जुन हाते स्टिक थियो फोटो खिच्ने त्यो लान भुलेछौँ। अब हातले नै फोटोहरू लिँदै हामी यो साहसिक खेल पनि खेल्यौँ। यहाँ देख्न सकिन्छ वा हामी धेरै रमाइलो गर्दै करिब 1 घन्टा हामी यहाँ बितायौँ। यहाँ बसेर नरिवल पानी खायौँ, त्यहाँ समुद्रको बिचमा उ गऱ्यौँ र अगाडिपट्टि हामी फेरि हामीसँग 3 घन्टा बाँकी थियो। यहाँ वाक स्ट्रिट भन्ने रहेछ, यहाँ हिँड्ने मान्छेहरू हिँडेर हिँड्ने बाटो। र हामी यहाँ यो गल्लीभित्र पस्यौँ। ओ my God, सुरुमै यति खतरा खतरा पब क्लब हो कि अरू कि अहिले सबै बन्द। बेलुका 6 बजीदेखि राति 2-3 बजीसम्म यिनीहरू खोल्दा रहेछन् यहाँ। जुन चाहिँ थाइल्यान्डको मुख्य जो दृश्यहरू हामीलाई लाग्थ्यो नि, वाह कस्तो यो सेक्सी डान्सहरू हुने, के के गर्ने, महिलाहरू उ गर्ने भनौँ न, के अरे डान्सहरूको सबै कुरोहरू यहाँ र यो ठाउँमा रहेछ। यति ठुला ठुला क्लबहरू कि ओ my God, हामी त दङ पऱ्यौँ। प्रत्येक घर उसमा चाहिँ क्लब, एउटा क्लब। यहाँ चाहिँ रेस्टुरेन्टहरू बारहरूभन्दा पनि क्लबै क्लब जस्तो रहेछ। अब यो ठाउँमा भिजिट गर्न आउने अनि बेलुका चाहिँ इन्जोय मनोरञ्जन गर्नको लागि चाहिँ यता क्लबहरूमा आउने गर्दा रहेछन्। यो यहाँ सबैभन्दा एकदम आकर्षण चाहिँ यो जलवा क्लब रहेछ। यहाँ 24 तारिकमा हाम्रा सुपरस्टार गोविन्दजी पनि आउँदै हुनुहुन्छ। हामी यसो यहाँ हेऱ्यौँ, अगाडि बढ्यौँ। वा कति राम्रो खतरा खतरा क्या क्या दामी दामी बनाएका डिजाइनका क्लबहरू, सबै क्लब यो यहाँ देखेको जुन दृश्य देखिँदैछन्। अहिले चाहिँ बन्द छ, यो केही समयपछि खुल्छन्। अब बेलुका हामी चाहिँ अहिले 5 बज्न थाल्यो, हाम्रो यात्रा अब फर्कन पर्ने छ। नत्र हामी पनि सोच्यौँ हो एक दिन चाहिँ हामी यो ठाउँमा पनि आउने भनेर। ल यहाँ अगाडि देख्न सकिन्छ एउटा रिक्सा जस्तो, तर त्यो चाहिँ स्कुटीलाई बनाएको यतापट्टि साइड बनाएर मान्छे बोक्ने यताउता गर्दो रहेछ। जुन कि यहाँ यातायातहरू खाली राख्नु नपर्ने, तपाईँसँग स्कुटी केही छ भने त्यसलाई पनि युज गर्न सकिँदो रहेछ। यहाँ नजिकै चाहिँ एक्वेरियम देखियौँ, यो चाहिँ माछाहरू गङ्गटाहरू राखेर यही अनुसार यही पकाएर खाने, आफूलाई जे खान मन लाग्छ त्यही। यहाँ गएर यसो हेऱ्यौँ पनि कस्तो दामी दामी माछाहरू। र हामी यो ठाउँलाई पनि थिचोल्दै अगाडि बढ्यौँ। यहाँबाट चाहिँ मेन ठाउँमा जाने बाटो रहेछ यो। अर्को यहाँबाट बिच त्यो समुद्रको बिचमा रहेको एउटा सानो गाउँ घुम्नलाई, तर अहिले चाहिँ बन्द भइसकेको रहेछ। तर पनि अहिले त्यहाँ गएर त्यहाँ बसेर भोलिपल्ट रमाइलो गरेर भोलिपल्ट फर्कनको लागि चाहिँ यहाँ जाँदै रहेछन् साथीहरू। हामीले त्यो पनि अवलोकन गऱ्यौँ। र नजिकै रहेको त्यो समुद्रको छेउमा गएर एउटा पुरानो बिल्डिङ, ओ my God कति अग्लो है, तर त्यो बिल्डिङ बन्दा बन्दै बन्द गर्दैछ कि सायद केही भएर होला। हामीलाई माया पनि लाग्यो यार, त्यो यत्रो बिल्डिङ कसरी चाहिँ यसरी छोड्यो होला जस्तो लाग्यो। र हामी त्यहाँ बसेर फोटो खिच्यौँ, भिडियो बनायौँ। र बिस्तारै बिस्तारै हाम्रो समयले पनि नेटो काटिसकेको थियो। हामी आज ब्याङ्कक फर्कनु पर्ने, यो ठाउँको दृश्यहरू, महत्त्वपूर्ण ठाउँहरू घुम्नलाई हामीले थाती राख्दै फेरि हामी फर्किन थाल्यौँ। र हामी फर्किँदाखेरि पनि त्यस्तै त्यस्तै भयो। र हामी जब ब्याङ्कक आयौँ रातिको 10:30 बजेको थियो। हामी कोठामा पुग्न लागि साह्रै हामीलाई चाहिँ तनाव भयो, कहाँबाट जाने, अर्को जाँदाखेरि अर्को बस स्टेसनबाट गइएछ, आउँदाखेरि अर्को स्टेसनबाट। अनि हामी त्यो खोज्दा खोज्दा सोच्दा यहाँ फेरि कस्तो है, एक ठाउँबाट अर्को ठाउँमा जानलाई ठेगाना देखायो भने थाहै नहुने तिनीहरूलाई के हो के हो जस्तो। बल्ल बल्ल ट्रेन स्टेसनमा गइयो। अनि ट्रेन स्टेसनबाट हामी हाम्रो गन्तव्यसम्म पुग्न सफल भयौँ। रातिको 12 बजे हामी गन्तव्यमा पुग्यौँ। र भोलिपल्ट फेरि हामी अर्को ठाउँमा घुम्ने भन्दै हामी नजिकै रहेको एउटा श्रीलङ्कनको हो र थाईको होटल रहेछ, त्यहाँ गएर खाना खायौँ, यहाँको थाई खाना। अनि हामी घरमा पुग्यौँ। ल आजलाई यति नै, धन्यवाद। अर्को फेरि योभन्दा पनि रमाइलो र एकदम घुम्नै पर्ने ठाउँहरू लिएर फेरि उपस्थित हुनेछौँ अर्को थर्ड डे भ्लगमा। धन्यवाद, अहिलेलाई नमस्ते, शुभयात्रा।